सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनैतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनैतिक इन्द्रेणीमा हामी समसामयिक राजनैतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै प्रमुख दल गठबन्धन बनाउन केन्द्रित भएको विषयमा तयार बनाएको सामग्री लिएर उपस्थित भएका छौं। राजनैतिक दल सम्बन्धी ऐन बनाउँदा नै राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकतर्फ 3% मत र प्रत्यक्षतर्फ 1 सिट जित्नुपर्ने व्यवस्था राखेर साना दललाई बाइपास गर्न खोजिएको भन्दै ठूलै हलचल भएको थियो। यद्यपि प्रमुख तीन दलको बलमा सो प्रावधान समेटिएपछि साना दलहरूको अस्तित्वमाथि नै प्रश्न उठेको थियो। ऐनको दफा 52मा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणालीतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता पाउने प्रावधान उल्लेख छ। राष्ट्रिय दलको मान्यता नपाइने हो कि भनेर केही साना दलले एकीकरणको प्रयास पनि गरे, तर पछिल्लो समय ठूला भनिएका दल नै चुनावी तालमेलमा लागेका छन्। कंग्रेस नेतृत्वमा गठन हुन लागेको लोकतान्त्रिक गठबन्धन निर्माणको बहसमा संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी राजपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक र नेपाल लोकतान्त्रिक फोरम सहभागी छन्। यस्तै प्रमुख प्रतिपक्षी एमालेको अगुवाईमा बनेको वाम गठबन्धनमा सत्तारूढ दल माओवादी केन्द्र, नयाँ शक्ति र नेपाल परिवार दल आबद्ध छन्। दुवै गठबन्धन अहिले आफूलाई कसरी सशक्त बनाउने भनेर लागि परिरहेका छन्। यद्यपि राप्रपाले वाम गठबन्धनसँग समेत कुराकानी अघि बढाएपछि गठबन्धनमा आबद्ध हुन चाहने दलबीच विचार भन्दा पनि अस्तित्वको लडाईँ प्रस्टिन्छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 49 को संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा जान पाउने व्यवस्थाको जगमा टेकेर उनीहरू गठबन्धन बनाउन केन्द्रित भएका हुन्। सो ऐनको दफा 49मा निर्वाचनको प्रयोजनका लागि मान्यता प्राप्त गर्न चाहने दुई वा सोभन्दा बढी दलले कुनै दलले प्राप्त गरेको निर्वाचन चिन्ह वा अन्य कुनै निर्वाचन चिन्हले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी निवेदन दिन सक्ने व्यवस्था छ। सोही व्यवस्थाको सदुपयोग गर्दै ठूला दलहरू नै गठबन्धन बनाएर चुनावी तयारीमा जुटेका हुन्। यद्यपि सोही दफाको उपदफा 3 मा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम दुई वा दुई भन्दा बढी दल संयुक्त रूपमा निर्वाचनमा सहभागी भएकोमा त्यस्ता दलमध्ये सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दल गठन हुनेछ र यसरी संयुक्त रूपमा निर्वाचनमा सहभागी भएका अन्य दलका पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यहरू सोही संसदीय दलको सदस्य भएको मानिनेछ। दलहरू गठबन्धन बनाउन केन्द्रित भएपछि सरकारले तय गरेको मितिमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन नै प्रभावित हुने हो कि भनेर निर्वाचन आयोग नै झस्किएको छ। आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई प्रभावित गर्ने गरी कुनै पनि गतिविधि नगर्न सरकार र राजनैतिक दललाई आग्रह समेत गरेको छ। आयोगको हिजो बसेको बैठकले चुनावलाई प्रभावित र असर गर्ने कुनै पनि कार्यक्रम, गतिविधि र क्रियाकलापहरू नगर्न भन्दै सरकारवालाको ध्यानाकर्षण गराएको हो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको नियुक्ति, समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचन प्रक्रियाको थालनी, मतपत्र छपाई लगायतका अति आवश्यक कार्यहरू चरणबद्ध रूपमा अगाडि बढिसकेको अवस्थामा निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि गतिविधि राजनैतिक दलबाट हुन नहुने आयोगको तर्क छ। आयोगले निर्वाचन प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्न भनिरहेको बेला दलहरूको गठबन्धन दलीय स्वार्थ पूर्तिका लागि भन्दा पनि राष्ट्रिय आवश्यकता पूर्तिका लागि प्रयोग हुनु आवश्यक छ। हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।